समालोचनाको एउटै राम्रो पुस्तक छैन। उपनिवेशवाद र तन्त्र। अहिले म ग्राम हुगनको A Handbook of Postcolonial Study पढिरहेको छु। यस पुस्तकले अलि फरक दृष्टिकोण राखेको छ। यसले भन्छ, लोकतन्त्र पश्चिमकै then भए पनि यो उहिले बाँकी विश्वलाई प्रदान गरेको उपहार होइन। यसको विकास पूर्व र पश्चिम दुवैको सम्बन्धबाट भएको हो। यसमा युरोपले पनि दक्षिण एसिया, अल्जेरिया, अफ्रिकाका क्रान्तिका उदाहरणहरूबाट सिकेको चर्चा गरिएको छ। यस पुस्तकको मत छ, उदार लोकतन्त्र र मानव अधिकार जस्ता अवधारणाहरू पश्चिमले पूर्वलाई वा उत्तरले दक्षिणलाई दिएको नभएर यी उत्तर उपनिवेशवादको सङ्घर्षका क्रममा विकास भएका हुन्। अर्को, यस पुस्तकले अरब आन्दोलनमा पश्चिमा राष्ट्रहरूकै गल्तीले गडबडी भएको दृष्टिकोण प्रस्तुत गरेको छ। अर्को, मैले स्यामुएलको योगा र तन्त्र पढिरहेको छु। नेपाल लगायत समग्र दक्षिण एसिया र अझ भनौँ हिन्दू दर्शनमा बीभत्स र सुन्दरपन बिल्कुलै अलग रूपमा रहेका छैनन्। यी अन्योन्याश्रित छन् भनेर बुझ्न यस पुस्तकले सघाउँछ। जस्तो काली हेर्दा बीभत्स देखिन्छन्, पोसाक पनि पहिरिन्नन्, नाङ्गी छन्, तर उनलाई आमाका रूपमा लिइन्छ। काठमाडौँमा महाकालका विकराल मूर्तिहरू छन्, तर तिनीहरू करुणाका प्रतिमूर्ति पनि हुन्। म यी विषयमा गुरु श्रीधर लोहनीसँग छलफल गरिरहेको हुन्छु। यस पुस्तकले पनि त्यही कुरा बुझ्न मद्दत गर्छ। यी बाहेक कल्याण रेको उपन्यास नो कन्ट्री पढ्न भर्खरै सुरु गरेको छु। थमस हार्डीका उपन्यास पढेर हुर्किएँ। म विद्यालयकालमै थमस हार्डीका उपन्यास पढेर हुर्किएको हुँ। एउटा घटना अहिले पनि सम्झन्छु। सायद 8-9 कक्षामा हुनुपर्छ। म उनको टेस अफ the अर्बरभिलेस उपन्यास पढिरहेको थिएँ। त्यसकी पात्र टेस असल र ट्र्याजिक छिन्, तर सानो गल्तीले उनलाई फाँसी दिइन्छ र उनको मृत्यु हुन्छ। यो पढ्दा मलाई साह्रै दुःख लाग्यो, आँसु नै थामिएन। आमा भान्सामा खाना बनाउँदै हुनुहुन्थ्यो। त्यहाँ गएर आमालाई पनि उनको मृत्यु उल्लेख गरिएका हरफहरू पढेर सुनाएँ रुँदै। त्यसपछि आमाले धत, यो त उपन्यास त हो नि भनेर सम्झाउनु भयो अनि पकौडा खान दिनुभयो। त्यसपछि म चुप लागेँ। त्यति बेला कविता पनि खुबै पढिन्थ्यो। मैले पढेको कपिलवस्तुको श्रीराम गोर्खा हाई स्कुलको पुस्तकालय र नजिकैको ज्ञानोदय पुस्तकालयमा राम्रै पुस्तक थिए, तिनै पढिन्थ्यो। पछि कोलकातामा विश्वविद्यालय पढ्ने क्रममा फ्रेन्च साहित्य बढी पढेँ। सुरुमा मेरो खेलकुदमा पनि रुचि थियो, तर 70को दशकको आखिरीतिरदेखि पुरै पढाइमै समर्पित भएँ। मेरो सबभन्दा बढी रुचि साहित्यिक सिद्धान्त र समालोचनाका सिद्धान्त सम्बन्धी पुस्तकहरूमा छ। नेपाली र दक्षिण एसियाली कला सम्बन्धी किताब पढ्न पनि मनपर्छ। मेरो अर्को रुचिको क्षेत्र नेपाली र युरोपेली इतिहास हो। इतिहासबारे ज्ञान छैन भने अरू विधामा पहुँच हुन सक्दैन। सुयोगवीर खतरा खलनायक। मलाई नेपाली साहित्यमा सुयोगवीरको भिलेनियस क्यारेक्टर खतरनाक लाग्छ। यो पात्रमा जादुई र मनोवैज्ञानिक तत्त्वको सम्मिश्रण छ। बढी जस्ती युवतीलाई हत्या गर्नुभन्दा पहिले यो पात्र आफ्नो विगत सम्झन्छु बर्माको जङ्गल पुग्छ। आफूहरूले बलात्कार गरेर मारेका तीन युवतीलाई स्मृतिमा ल्याउँछ। हेर्दा शान्त भए पनि यस पात्रको विगत खलबलिएको छ। उसले यसरी सम्झनाको यात्रा गर्नु भनेको त्यही विगतको विकृतपनतिर पुग्नु हो। उपन्यासकारले यहाँ आफ्नो बडो सुन्दर र कलात्मक काल्पनिकी प्रस्तुत गरेकी छन्। विकृत विगत सम्झिएर खलनायकले आफ्नो नकारात्मकपन जागृत गरेको प्रसङ्ग सकिएको अर्को अध्यायमा बरी मर्न पुग्छिन्। एउटा चुम्बनले नै विषालु सर्पले जस्तै डस्छ उनलाई। यो प्रसङ्ग बडो मायावी छ। सुयोगवीर यस्तो पात्र हो जो सेक्सपियरको ओथेलोको इयागो जत्तिकै दमदार छ। शिरीषको फूलमाथि फिल्म बनाउने हो भने सुयोगवीरको चरित्र निभाउन मुम्बईका जस्ता तस्ता व्यवसायिक कलाकारले सक्दैनन्। अमिताभ बच्चन वा नसरुद्दिन शाह जस्ता अभिनेता चाहिन्छन्। हाम्रो सिनेमामा राजेश हमाल वा रङ्गमञ्चका सुनिल पोखरेल जस्ताले पनि यो भूमिकालाई न्याय नगर्न पनि सक्छन्। फिल्ममा नायक बरु एउटा बोरिङ क्यारेक्टर हो, तर खलनायक गतिशील हुन्छ। त्यही भएर अमिताभले भनेका हुन्, मलाई गब्बरको रोल गर्न मन थियो। खोइ अनुवाद, खोइ समालोचना। हामी हाम्रो साहित्य विश्व चर्चामा पुगेन भन्छौँ, तर किन पुगेन भन्ने पाटो हेर्दैनौँ। रवीन्द्रनाथ टेगोरका पुस्तकहरूको अनुवाद राम्ररी भएका छन्, तर लक्ष्मीप्रसाद देवकोटाका पुस्तकको खोइ त्यही स्तरमा अनुवाद। त्यही भएर देवकोटाका कृतिहरूको हुनुपर्ने जति विश्व चर्चा भएन। कृतिलाई विश्व चर्चा दिलाउने राम्रो समालोचनाले हो, तर यहाँ त समालोचनामा पनि चर्चा भएन। देवकोटाका कृतिमा समालोचना भइहाले पनि तिनीहरू मनोविज्ञान र सौन्दर्यशास्त्रवादी दृष्टिकोणमा मात्र सीमित छन् कि नेपाल चित्रणमा केन्द्रित छन्। मार्क्सवादी, नारीवादी र मनोविश्लेषणात्मक समालोचना भएकै छैन। न अनुवाद गतिलो छ, न समालोचना। अनि कसरी आउँछ विश्व चर्चामा? देवकोटाका कविताका हिमाल जस्ता पचासौँ वर्ष पुरानो धर्राका समालोचनाले अब काम गर्दैनन्।
तर टेगोरको हकमा समालोचना पनि राम्ररी भएको छ। कृष्ण सेन र तपसी गुहा ठाकुरताको सम्पादनमा टेगोर एन्ड मोडर्निटी जस्तो पुस्तक प्रकाशन भएको छ। हाम्रोमा देवकोटालाई लिएर खोइ त्यस्ता पुस्तक। शिरीषको फूलको पनि केवल अस्तित्ववादी दृष्टिकोणबाट मात्र चर्चा भएका छन्, तर खोइ विनिर्माणवादी, नारीवादी र उत्तर संरचनावादी दृष्टिकोणबाट सशक्त समालोचना। न पुस्तकको अनुवाद राम्रो अङ्ग्रेजीमा भए, न त उर्दू, हिन्दी र बङ्गाली जस्ता क्षेत्रीय भाषाहरूमै। दौलत विक्रमका पुस्तकको हकमा पनि यही हो। केही नेपाली लेखकहरूको धेरै भाषामा राम्रो पकड छ। अभिसरकै नाटक पनि उहाँले नेपालीमा मात्र लेख्नुभयो। अरूले अङ्ग्रेजीमा गरेका अनुवाद राम्रा छैनन्। मध्यकालदेखि यहाँसम्म आइपुगेको नेपाली साहित्य जति समृद्ध छ, तर त्यसअनुसार समालोचनाको एउटै राम्रो पुस्तक लेखिएको छैन। अरू देशमा यस क्षेत्रमा निकै राम्रा काम भएका छन्। अर्को नेपाली भाषामै पनि संसारका ठूला दार्शनिकहरूका किताबहरू कमै अनुवाद भएका छन्। नेपालभित्रकै पुस्तकहरू पनि एकअर्काको भाषामा अनुवाद हुन जरुरी छ। ज्ञानको उत्पादनका लागि अनुवाद संस्कृतिलाई बढावा दिनैपर्छ। नेवारी कवितालाई गुरुङ भाषामा पनि बजारमा ल्याउनै पर्छ। आर्थिक र राजनीतिक सम्बन्धले मात्र जातीय सम्बन्धको गाँठो बलियो हुँदैन। यसलाई सांस्कृतिक सम्बन्धले पनि जोड्नै पर्छ। सबै नेपाली एक हौँ भनेर मात्र हुँदैन, त्यो ज्ञान र सृजनाको आधारमा पनि जोडिएको हुनुपर्छ।